नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, हाम्रो ज्ञान एमपी युट्युब च्यानल मार्फत आज मैले तपाईहरूलाई अत्यन्त एउटा यस्तो महत्त्वपूर्ण जुन हरेक रोगको उपचारका लागि यदि तपाईँ पायल्स रोगबाट पीडित हुनुहुन्छ, तपाईको रक्तचाप छ, यसैगरी पेटका विभिन्न रोगहरू समस्या छ, यसैगरी छाला स्किन सम्बन्धी फेस सम्बन्धीका समस्याहरू छन् भने आज मैले तपाईको माझमा यो घिउको मारी एलोवेरा भन्ने तपाईको सबैको घरमा घरमा होला, जसको कारणले तपाईले अपार रूपमा यी रोगहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। र दर्शक भक्तवृन्दहरू, यो हेर्दाखेरि एउटा मामुली बिरुवा जस्तो या कुनै भनौँ न हामीले घरमा सजावटको राखिराखे जस्तै छ, तर यसका गुणहरू र यसका फाइदाहरू धेरै छन्, जसले गर्दाखेरि यो तपाईले लगातार एक हप्तासम्म यसको गुदो निकालेर यदि सेवन गर्नुहुन्छ भनेदेखि यो एलोवेराको यो जुन घिउको मारी छ यो तपाईको घरमा पनि होला, छतमा लगाउनु भएको होला, गमलामा होला। यदि तपाईले यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ, पायल्स रोगबाट पीडित हुनुहुन्छ भनेदेखि पायल्स रोगको लागि जस्तोसुकै पायल्स भए पनि तपाईले कन्टिन्यू एक हप्तासम्म खाली पेटमा यसलाई सेवन गर्नुभयो भने र यसलाई जहाँ आफूले दिशा गर्ने ठाउँमा जहाँ तपाईको पायल्स भएको छ, घाउहरू भएका छन्, यसलाई थोरै यसको गुदोहरू लगाउनु भयो भने एक हप्तामा तपाईको 20 वर्षसम्मको पुरानो पायल्स पनि यसले ठिक गर्छ। र यसैगरी प्यारा दर्शक भक्तवृन्दहरू, यो यदि कुनै रक्तचाप बिमारी रोगी पीडित हुनुहुन्छ भने रोगी र बिरामीहरूका लागि पनि यो पायल्स रोगका लागि र यसैगरी मुटु सम्बन्धीका बिरामीहरूका लागि, रक्तचापका लागि जो बीपी हाई छ बढी यस्तो व्यक्तिहरूलाई पनि यो रामबाणको काम गर्छ। यो किनकि यति बीपीको लागि लगातार एक हप्तासम्म खायो भने उसको जस्तोसुकै बीपी रक्तचाप हाई भएको व्यक्ति पनि तुरुन्तै उसलाई चाहिँ आराम मिल्छ र औषधि खानुपर्ने छैन। र तपाईले अर्कोचोटि आफूले बीपी चेक गराउँदाखेरि चेक गर्नुभयो भने तपाईको एकदम मिडियममा लो पर्सेन्टमा आइसक्छ र लो हुनेले चाहिँ यो पायल्स भए पनि सेवन नगर्नुहोला, किनकि लोलाई एकदमै लो गर्छ। यसै गरी पायल्सको रोगको लागि एकदम राम्रो हुन्छ। र यसै गरी प्यारा दर्शक भक्तवृन्दहरू, यो चाहिँ कस्तो चिज हो भनेदेखि यदि तपाईले अब आफूले चाहिँ कुनै हात काट्यो पोल्यो भने पनि यसको तपाईले लगाउनु भयो भने जस्तोसुकै हात काटे पनि जलन भएको भए अवस्थामा पनि यसले चाहिँ अति ठिक गर्छ। र त्यो कारणले गर्दाखेरि यो अत्यन्त औषधि गुणपूर्ण छ। र हामीले यदि तपाईको फेस सम्बन्धीका तपाईका एकदमै चाउरी परेको छ, स्किनमा समस्या छ, तपाईको चमक छैन भने पनि स्किनको लागि पनि तपाईहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। आफूले यसलाई फेसमा लगाउन सक्नुहुन्छ। यसको गुदो निकालेर यदि गर्नुभयो भने महा औषधि गुणबाट सम्पन्न भएको यो एलोवेरा तपाईले लगाउनु भयो भने तपाईलाई कहिल्यै पनि कुनै रोगहरू लाग्ने छैन। र यसको दिनको एक गिलास तपाईले पानीमा यसलाई सेवन गर्नुभयो भने विशेष रूपमा तपाईलाई यसले अधिकभन्दा फाइदा गर्नेछ। र यो पायल्स रोगको लागि आज मैले तपाईको माझमा धेरै पीडित हुनुहुन्छ, 99% अहिले पायल्सले रोगले बिमारले पीडित हुनुहुन्छ भने उहाँहरूको लागि मैले यो पायल्स रोगका लागि नै यो एउटा अति उपयोग औषधि रहेछ, किनकि म पनि आफै पीडित थिएँ र मैले पनि यसलाई सेवन गर्दाखेरि धेरै नै आराम मिल्यो र यहाँ मैले यसको एउटा सानो जानकारीहरू तपाईको माझमा दिउँ भन्ने विषयलाई लिएर नै उपस्थित भएको थिएँ। र यदि कुनै जिज्ञासा र मनमा जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी फेरि अर्को भिडियो बनाउने छौँ। आजको लागि म बिदा चाहन्छु। Thank you so much watching video र धन्यवाद।